Hello, welcome to Filmy Kiro. फिल्मी किरोमा तपाईँलाई स्वागत छ यो कान्छोको तर्फबाट। यो कान्छो भनेको कस्तो खाले कान्छो, कुन हैसियतको कान्छो भन्ने कुरो मैले तपाईँहरूलाई बुझाइरहनु पर्दैन। किन भन्दाखेरि कान्छो प्रत्येक सुटिङमा जान्छ, फिल्म भनेको हलमा गएर अहिलेसम्म एउटा पनि छुटाएको छैन। अस्ति भर्खर रिलिज भएका फिल्महरू पनि कान्छोले पुरा हेरिसकेका छ। किन भन्दाखेरि फिल्म हेरेन भन्दाखेरि कान्छोलाई त एकदम भात खानै मन लाग्दैन, तरकारी खानै मन लाग्दैन, अब त्यस्तो छ। जोस अब अहिले यसो विचार गरेको अहिले हाम्रो देशको नेपालको चाहिँ सन्दर्भ हेर्दाखेरि यो फिल्ममा जति कलाकार हुन्छन् नि, पासिङ सर्टदेखि लिएर सबै सर्टमा खेल्ने कलाकारहरू हुन्छन् नि, लगभग त्यति त हाम्रो देशमा मन्त्रीमण्डलै भइसक्यो कि। एकदमै खुसीको कुरो हो कि यसरी प्रत्येक नागरिक मन्त्री हुने अवसर पाउनुपर्छ। हाम्रो देश त त्यसै विकास हुन्छ, त्यसै माथि पुग्छ। देश विकास हुनु भनेको देशको फिल्मको नि विकास हुनु हो। त्यस कारणले गर्दाखेरि यो कान्छोलाई खुसी लाग्छ। अब कुरा के छ भन्दाखेरि हाम्रो माइल दाई माहिर प्रड्युसर 15औं 16औं चोटि चाहिँ रिटेक रिसुट गर्दै गरेका हाम्रा माइल दाई यति बेला कहाँ छन्, माइल दाईले अब के कुरा बताउँछन्, यो कुरा हामी हेर्दैछौँ फिल्मी चक्करमा।
नेपाल पहिलेको नेपाल रहेन त्यो मलाई थाहा छ, तर राजेश अझ त्यही राजेश हो। तर राजेश अझ त्यही राजेश हो।
ऐ यो माइलोले त दिउँसै सपना पो देख्यो है। सपनामा पनि महानायक राजेश हमाललाई देख्यो। राजेश हमालले बोलेको डायलग चाहिँ यो माइलोलाई चित्त बुझेन के। तर राजेश त्यही राजेश हो भन्नु खोजेको के। शिव श्रेष्ठ अर्कै भयो, भुवन केसी अर्कै भयो, रमेश उप्रेती अर्कै भयो, निखिल उप्रेती अर्कै भयो, अर्जुन श्रेष्ठ अर्कै भयो, राजेश जस्ताको तस्तै छ भन्नु खोजेको। ए राजेशजी, कुरा के छ भन्दाखेरि तपाईँलाई पनि थाहा छ नि, पहिला राजेश छोरा मात्र थियो, बिहा भएको थिएन। अहिले बिहा भइसकेपछि ज्वाइँ भयो। अब एक दुई वर्षपछि बच्चा बच्ची पायो भने बाउ हुन्छ, त्यसपछि फेरि छोराछोरीको पछि बिहा गरेपछि हजुरबाउ हुन्छ। तर यो डाइलग चाहिँ के गरेको, तर राजेश त्यही राजेश हो, राजेश फेरिएको छैन भन्नु खोजेको। मलाई त चित्त बुझेन। म भएको भए यो डायलगलाई रिसुट गरेर फेरि अर्को डाइरेक्टर राखेर बनाउँथ्यो है। अर्को कुरा पनि मलाई टेन्सन दियो के। कुरो के भन्दाखेरि यो राष्ट्रपति भन्ने कुरो, पहिला रामवरण यादव राष्ट्रपति थियो, राष्ट्रपति भन्नु ठिक छ। गर्दा गर्दा अहिले विद्या भण्डारीलाई पनि राष्ट्रपति अरे, यस्तो पनि मिल्छ? कस्तो कस्तो कुराले टेन्सन दिन्छ दिन्छ। गर्दा गर्दै एक दिन अदालतमा गएको है, अब त्यो के भन्छ वकिलले त्यो न्यायाधीशलाई श्रीमान श्रीमान भन्यो। ए ठिकै छ, श्रीमान भन्यो, केटाले केटालाई कसरी श्रीमान भन्यो, त्यो पनि अचम्मै लाग्यो। दुईजना बिहा गरेर रहेछ कि भन्ने पनि सोच्यो। अनि फेरि भोलिपल्ट गएको, भोलिपल्ट जाँदाखेरि महिला वकिल रहेछ। महिला वकिलले त्यो पुरुष न्यायाधीशलाई श्रीमान श्रीमान भन्यो। यो माइलोलाई कस्तो लाग्यो, त्यो घरको झगडा किन अदालतमा मिलाएको, घरमै मिलाएको भए नि हुन्थ्यो भन्ने लाग्यो। अनि अर्को के पनि लाग्यो भन्दाखेरि माइलोलाई पनि राष्ट्रपति हुन मन लाग्यो। अनि राष्ट्रपति हुन मन लागेर माइलोले त्यति बेला राष्ट्र नाम गरेको केटी खोजेर ल्याएर बिहा गरेको त ठ्याक्कै राष्ट्रपति पो भयो।
क्या खतरा कुरो, एकदमै सही गरे हाम्रो माइल दाइले। राजेश दाईको बारेमा नि कुरा गरे। यो आफूलाई राजेश दाई मनपर्ने भएको भएर हो कि प्रत्येक कुरा गर्दाखेरि राजेश दाईको बारेमा चाहिँ एकदम भनौँ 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 लाग्छ। राजेश दाईको फिल्म कतिवटा भइसक्यो गनौँ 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 जस्तो लाग्छ, त्यो टाइपको। अब उतापट्टि राष्ट्रपति हुने आइडिया हाम्रो माइल दाईले क्या मजाले सिकायो। Thank you mile दाई। यो thank you भनेको उपलक्ष्यमा एकछिन चुप लाएर बस्छु म। फेरि पनि welcome छ कि फिल्मी किरोमा यो कान्छोको तर्फबाट। यो कान्छो भनेको कस्तो खाले बुझाइरहनु त पर्दैन। मेरो सबभन्दा नराम्रो बानी भनेको गफ दिने र बोल्दा बोल्दै के बोल्ने भन्ने कुरा आफै थाहा नपाउने, अनि बोल्दा बोल्दै बोल्दा बोल्दा बोल्दै अर्कालाई इरिटेट पार्ने मेरो बानी छ। यो बानी सुधार्नको लागि मैले कति प्रयास गरेँ, कति प्रयास गरेँ, जति प्रयास गर्दा गर्दा पनि सक्दै सक्दैन।
तर यो बोल्नको लागि मलाई सिकाएको कसले भन्दाखेरि हाम्रो बाले। हाम्रो बा पनि बोलेपछि यति बोल्छन् कि यति बोल्छन्, घरमा कहिलेकाहीँ पाहुना आयो भने पाहुनाले के कुरा भन्न लाग्यो भन्ने कुरा थाहा हुँदैन, बुढाले पुरा बोल्या बोलै बोल्या बोलै एकदम आफ्नो एकोहोरोमा। अब यति बेला फेरि यस्तो बानी छ, अब हाम्रो बाको बानीको कुरा अब के भन्ने है, बोलाएका छन् अनुसार गजित विष्टलाई कुराकानी गर्न भनेर आफू चाहिँ मजाले घुर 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 निधाएर बसिरहेछन्। ल हेर्नुहोस् त।
बाजे,
बाजे,
बाजे, के हो बाजे,
बाजे,
को हो?
के हो ल? तपाईँ त कुरा गर्दा चाहिँ सुत्नु हुँदो रहेछ, अनि हामीलाई कुरा गर्न भनेर बोलाउनु भएन।
ए हो त, रातभरि चाहिँ त्यो के भन्छ ग्यास पाइन्छ कि भनेर यता र उता, उता र उता, उता र उता खोज्दा खोज्दै अनि त म त यता दिउँसो चाहिँ सुत्दिन पो लागेको छु। कतिखेर आइपुग्नु भयो म त बिर्सेँ
कहाँ हामी आएको यहाँ 1-1.5 घन्टा भइसक्यो।
हो र।
तपाईँ सुतेको सुते?
ए ल अब अर्कोचोटिबाट नसुतौँला है त।
अनि यो ग्यासको चपेटामा चाहिँ तपाईँ पनि पर्नु भएको छ त्यसो भए।
म मात्रै हो र के गर्ने, बेला नपढेर बेला ढुङ्गा मुढा गर्दै हिँडेर चाहिँ यसो नेता भएको भए चाहिँ अहिले पढिँदो रहन्छ। पढियो गल्ती गरियो होइन त। ठिक छ गजित बाबु। अनि अनु नानी, मैले त अनु नानीको चाहिँ भिडियोहरू त थुप्रै हेरेको छु त,
हजुर हो र?
हो त नि। अनि
राम्रो लाग्छ
राम्रो लागेको छ, राम्रो लागेर त यहाँ बोलाएको त, नत्र चाहिँ नराम्रो लाग्यो किन बोलाउँथे त।
अनि भिडियो राम्रो लाग्यो हो कि मान्छे राम्रो लाग्यो हो?
होइन होइन, मेरो चाहिँ छोरोले पनि त एउटा एक दुईटामा खेलायो क्या हो कि खेलाउने कुरो गरेको थियो।
छोराले?
अँ
त्यो डाइरेक्टर
छोराको नाम? ए ए ए ए ए
डाइरेक्टरकै छोरो, उसको नामै डाइरेक्टर साहब। खेलायो कि के गर्यो त्यसले?
कुरा त गर्नु भएको छैन, मलाई नम्बर दिनु न, म कुरा गर्छु नि।
ए हो र, अहिले अमेरिका गएको छ, उतापट्टि होलिउड हो कि के भन्नेलाई ट्रेनिङ दिन।
ए हो, ए हो, त्यसो भए फेसबुकमा कुरा गरौँला नि त।
हुन्छ ठिक छ। अनि गजित बाबु पनि त चाहिँ, गजित बाबु त्यो के अरे मायाको बारीमा होइन पहिला खेलेको?
मायाज बार हो
ए मायाज बार, म त नेपालीमा मायाको बारी भन्छ कि भन्ने सुनेको। तर त्यो फिल्ममा चाहिँ बाबु त सुरुमा चाहिँ उमा होइन त बाबु, त्यो के अरे के भन्छ स्केटिया घुइँ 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 गर्दै कालो चस्मा लगाएर, त्यो कालो चस्मा यही हो के हो?
स्केटिङ होइन। त्यो त्यहाँदेखि मैले 3 दर्जन चस्मा चेन्ज गरिसकेँ।
ए त्यो फिल्म होइन, त्यो एउटा सुरुमा लगाएको चस्माको चिनो भनेर राख्नुभएको छ कि घर छ त्यो?
कहाँ त्यही चस्मा कहाँ रहिरहन्छ त? होइन, रहन दिँदैन, साथीभाइहरूले लगिदिइहाल्छन्।
ए खेलेको भनेपछि लेन त भने अनि लाएँ अनि भाँच्यो भन्ने।
एकछिनलाई भन्छन् अनि लगिदिन्छन्।
ठिक छ, अब कुरो त्यो हो नि त। अब अहिले त बाबुहरू त दुईजना नाच्या पनि देखेँ है मैले अस्ति,
केमा?
के होइन गल्ती देखेँ मैले?
के धौलीको गीतमा हेर्नुभयो क्या हजुरलाई?
हो धौलीको गीत नाचेको दुईजना होइन त?
हो,
हो,
होइन, कहाँबाट भेट भयो त त्यहाँ, कहाँ गएर नाच्नुभयो त्यो?
हामी पोखरामा भेट भयो हो।
अँ
पोखरामा अब त्यो डाइरेक्टर प्रड्युसरले चाहिँ हामीलाई समातेर ल यो गीतमा नाच्नु पर्यो भनेर नचाइदिए।
भनेपछि फिल्ममा त गीता मात्रै नाच्नु भएको छ
गीता मात्रै नचाहे।
हो र?
अहिलेको लागि चाहिँ त्यही सम्झ्यौँ, तर त्यो मात्रै पनि होइन, फिल्ममा हाम्रो एकदमै अहम भूमिका छ।
अँ
एउटा राम्रो क्यारेक्टर हामीले गर्न पाएका छौँ।
त्यो राम्रो क्यारेक्टर भनेर चाहिँ कस्तो किसिमको चाहिँ क्यारेक्टर हो र?
मेरो हिसाबले र मलाई जहाँसम्म लाग्छ अनुको पनि हिसाबले त अलिकति छुट्टै चरित्र नै हो। मैले चाहिँ अहिलेसम्म त्यस्तो बिजनेसम्यान, एउटा डिसेन्ट बिजनेसम्यानको क्यारेक्टर गर्न पाएको थिइनँ। धौलीमा मैले गर्ने मौका पाएँ।
मैले चाहिँ पर्सनल असिस्टेन्ट,
अनि उहाँले चाहिँ मेरो असिस्टेन्टको रोल गर्नुभएको छ। अनि उहाँले पनि सायद फर्स्ट टाइम नै होला त्यो किसिमको क्यारेक्टर गर्नुभएको।
यो धौली भन्ने चाहिँ फिल्म चाहिँ बाबुलाई कस्तो लाग्छ, कस्तो खाले छ चाहिँ?
होइन, अब आफूले खेलेको फिल्म अब अभियसली हामीले अब राम्रो लाग्छ त आफ्नो ठाउँमा छ, र पनि धौलीको चाहिँ एउटा कथाको कुरा गर्ने हो भने त्यो एउटा नेपाली एउटा परम्परा, नेपाली कल्चर, नेपाली परिवेशमा बनेको चलचित्र नै हो। र
टिपिकल गाउँघरको स्टोरी छ।
अनि त्यसमा चाहिँ अब नर्मल्ली नेपालीहरूको हरेक घरमा घट्ने घटना पनि हो, किनभने अहिले त हरेक घरबाट एकजना न एकजना विदेशिएको हुन्छ होइन।
हो।
त्यो कथालाई नै समेटेको छ। र विदेशी सकेपछि कोही घरको सदस्य विदेशी चाहिँ त्यसको परिवारमा पर्ने असरलाई चाहिँ चित्रण गरिएको चलचित्र नै धौली भन्न सकिन्छ।
र धौली चाहिँ एउटा क्यारेक्टरको नाम हो।
आहा,
ए धौली भने क्यारेक्टरको नाम।
हजुर।
अस्ति हो क्या हो, माइलोले कुरो गर्दै थियो, मेरो माइलो छोरो प्रड्युसर छ नि त, फेरि
ए अँ
प्रड्युसर छ, कडा प्रड्युसर ऊ फेरि छन् 12 एक दर्जनै छन्।
कतिवटा छोरा हुनुहुन्छ? ए
त्यो धौलिया नि चाहिँ के गर्नुभएको छ त नानी, के अरे पिए त भन्नुभयो, अनि त्यो पिए सुटिङ चाहिँ उतै सबै पोखरा गर्नुभयो।
हजुर, सबै हामीले पोखरामै गऱ्यौँ र मेरो क्यारेक्टर चाहिँ पर्सनल असिस्टेन्ट गरेको छु मैले कसैको, र योभन्दा बढी यसमा पनि मलाई केही भन्न मिल्दैन, भन्न इजाजत छैन।
अनि अनु नानी अनि आफूले फिल्म चाहिँ कति हेर्नुहुन्छ ल भन्नुहोस् त?
म हेर्छु समय मिलाएर, किनभने अब आफै सुटिङमा बिजी भइरहेको हुन्छु, तर समय मिले अनुसार हेर्छु।
त्यही त समय मिले अनुसार नै हेर्ने हो। दयाले 71औँ दिन वडा नम्बर 6 हेरे भनेर भनेको थिएँ कि एक दिन।
हजुर
अब नानीले चाहिँ आफूले खेलेको त प्रत्येक फिल्म हेर्नु भएको छ हलमा गएर, अनि नखेलेको चाहिँ अब अहिले पछिल्लो समयमा कुन फिल्म हेर्नुभयो ल भन्नुहोस् त?
हजुर। नखेलेको मैले पनि लास्ट टाइम हेरेको वडा नम्बर 6 नै हो।
वडा नम्बर 6 भनेपछि त चाहिँ असोजे गते
सायद
हो नि त।
हजुर।
ल ठिक छ, वडा नम्बर 6 मा एउटा मेरो छोरो नि खेलेको थियो है त्यहाँ,
कुन चाहिँ?
आछ्यो आथ्यो होला नानी, रोलै गायब भयो नि, त्यस्तो खाले खेलेको, झ्याप्प आछ्यो आउने बित्तिकै गइसक्यो त भन्ने खाले कि। त इन्डियातिर त्यस्तो खेल्ने थुप्रै पैसा पाउँछन् अरे भन्ने सुने, त्यसले ल्यायो खै के ल्यायो के ल्यायो।
हो रहेछ, हो रहेछ। नाम मात्रै कतिपय रोलहरू नाम मात्रै त्यही बेलाको हुनसक्छ क्या, जुन चाहिँ के अरे हाम्रो जितु दाईले चाहिँ अनि त्यो दाई थियो नि त्यो बेलामा भन्ने बित्तिकै त्यही त्यो दाईको रोल चाहिँ थियो होला उहाँको छोराको।
जे होस् ठिक छ हो नि त, कुरो यही हो। अब धौलीको चाहिँ अब यो धौली त अब यो काठमाडौँ चलेपछि त फिल्म हेर्न जान नि मन लाग्छ, त्यो के के सती प्रथाको कुरो पनि छ क्या कि के कसो हो कि त्यो सती हो कि बोक्सी सोक्सीको दोष लागेको के के त्यो टिभीमा देखेको आगा हिँड्न लागेको त्यस्तो त्यस्तो खाले छ।
एकदम एकदम सती सती प्रथा भन्दा पनि हो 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 त्यो चाहिँ हो।
हजुर हजुर।
म त चाहिँ
त्यो सुटिङ हुँदा नानीहरू त्यही हुनुहुन्थ्यो।
हामी थिएनौँ, हामीले गाउँको परिवेशमा केही पनि गर्न पाएनौँ, गाउँको सिनमा हामी इन्भल्भ पनि थिएनौँ, हामीले त्यो मिस गऱ्यौँ।
ए ए यतै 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 भन्छ गाउँबाट चाहिँ उता पोखरा सहर आएसीको
आएपछि
हजुर हजुर
भनेपछि गाउँ पनि उतैतिर सुटिङ भएर छ। त्यसो भए
हो
हजुर।
गाह्रो है यो नानीहरूलाई चाहिँ अगाडि बढ्नको लागि चाहिँ यो भनौँ न फिल्म सिल्म खेल्नलाई चाहिँ गाह्रो कि सजिलो?
गाह्रो छैन, गाह्रो कसरी गाह्रो, काम गरिरहेको छु।
होइन होइन, सुरुमा भने के मोरङबाट आउने बित्तिकै त फुत्त त पाउनु भएन त्यति बेला भने,
सुरुमा मान्छे चिन्नु पर्यो, बुझ्नु पर्यो होइन, त्यतिखेर त गाह्रो भयो, स्ट्रगल पिरियडमा चाहिँ गाह्रो भयो त्यतिखेर।
त्यही भन्नु खोजे। त्यतिखेर चाहिँ सुरुमा चाहिँ लाग्नलाई गाह्रो, लागिसकेपछि चाहिँ अब अहिले गाह्रो छैन।
अहिले त खासै गाह्रो छैन, गाह्रो छैन, रमाइलो छ।
अहिले त भ्याइ नै भ्याइ छ,
भनेपछि त घडेरी सडेरी फिल्म हेर्नु जोड्नु भएको छ होला,
अब जोड्नेवाला हुनसक्छ,
जोडिसक्नुभयो
गलत भने क्या
अलिअलि अलिअलि।
अलिअलि? ल ठिक छ, घडेरी किन्ने भए मेरो छेउमा पनि त्यहाँनिर छ 4 आना।
कहाँ बस्नुहुन्छ तपाईँ?
म त अहिले यतातिर बस्छु, इमाडोलतिर, इमाडोलतिर यता बस्छु, जाने आउने गर्छु।
ए
बाजेको बुझ्दैछु म। पहिले चाहिँ त्यही काम गर्नुहुन्थ्यो, घरहरू यताउति घरहरू गर्नुहुन्थ्यो, अहिले आएर यहाँ टेलिभिजनमा काम पाएर चाहिँ यहाँ आउनुभएको छ।
अब म तपाईँलाई सम्पर्क गरौँला नि त।
ठिक छ, होइन अब आफ्नो मान्छेलाई मिलाएर गरौँला भन्ने कुरो पो हो त,
यो भनेपछि सार्वजनिक नगरौँ है त।
सार्वजनिक नगरौँ।
ल
यहाँ फेरि अहिले टिभीबाट अहिले त केही रेकर्ड सेकर्ड त भएन नि अहिलेको, भएन, ठिक छ, नभएपछि के भएर अब कुरो त्यही भयो हो नि त।
छैन
नानीको जीवनमा माया गर्ने के, माया त अरूले गरे, एकदम लङ टर्मै माया गरिदिन्छु भन्ने चाहिँ कोही आएको
अहिलेसम्म भेटिएको छैन, तपाईँ खोजिदिने हो?
खोजिदिन्छु नि म त।
12जना छोरा भन्दै हुनुहुन्छ।
त तपाईँको ती छोराहरू त होइन है, उनीहरू सबैजनाको को कोसँग छ अरे भने ह्यान्डसम भएर के गर्नु, सबैजनाको सबै जोडी खोजिसकेका छन् अरे।
ह्यान्डसम छ, मोबाइलमा फोटो देखाइदिउँ ल, यहाँ हेर्नुहोस्, म यहाँ फोटै देखाइदिन्छु कि अब के गर्ने, अब चाहिँ फोटो देखाएर केही हुने त होइन। यो मोबाइल पनि छोरैले बोक्ने गरेको छ, त्यसले अहिले अमेरिका जाँदा चाहिँ यहाँ मलाई चाहिँ छोडिदिएर उताबाट अर्कोले ल्याउँछु भनेर चाहिँ
ए चलाउन चाहिँ आउँछ,
चलाउँदै स्वाट्ट स्वाट्ट। आजकल त केटकेटलाई त आउँछ, हामी बुढाबुढीलाई किन नआउने? कताको हो फोटो?
के भोलिसम्म भेटिन्छ कि?
ल हेर्नुहोस्, ल हेर्नुहोस्,
आमामा, अनि उहाँ त कहाँ उहाँको कुरा गर्नुभयो भने चाहिँ मिल्दैन, उहाँको त तिनवटा
मिल्दैन?
ल बाजेसँग छुट्टै कुरा गरौँला नि त यसको विषयमा।
गर्लफ्रेन्ड कहाँ कहाँ कुरै नगरे हुन्छ, तिनवटा गर्लफ्रेन्ड छ भने।
ठिक छ, मलाई त थाहा छैन, त्यही पनि अब केटोले फिल्म लाइनकै मान्छे, फिल्म लाइनकै चाहिँ चट्ट गऱ्यो भने घर आउने कुरो मिल्ने।
अहिले बिहाको छोराको त तिनवटा गर्लफ्रेन्ड छ।
अनि यो बाजे तपाईँको यो छोराहरूमा चाहिँ 3-4 जना चाहिँ एकदमै पढे लेखेको हुनुहुन्छ, 3-4 जना चाहिँ 2-3 क्लास पनि पढ्नु भएको रहेन रहेछ। यो चाहिँ के भएर त्यस्तो भयो?
होइन, अब चाहिँ अब त्यो के भएर मान्छेको इच्छा हाम्रो नि त सभासदहरू जम्मै नपढेका भने त छैन नि त, कोही कोही त पढेका छन् नि त। त्यस्तै हो।
सही।
एकदम सही कुरा। तर चलचित्र क्षेत्रमा चाहिँ पढाइको पनि एकदम इम्पोर्टेन्स हुन्छ भन्ने कुरा
होइन, यस्तो भयो नि त, सिक्दै जाने कि पढेर कि पढेर भन्ने कि अब पढेन अब पढेर जान्छन्, दुइटा हो नि त।
त्यो पढेर जान्न चाहिँ अलिक फेरि लङ टर्म हुने हो नि त, गाह्रो हुने हो नि त।
त्यही त ठिकै छ। अब ल है त, अब त निक्लिने बेला नि भएछ, घडी हेरेको। ल आइदिनु भयो चाहिँ एकदम चाहिँ साह्रै खुसी लाग्यो हो नि त। अर्कोचोटि चाहिँ म चाहिँ एकदम चाहिँ नसुतिकन बस्छु है त, है त।
एकदम है त। ल यहाँ हामीलाई यसरी
ल धौली हेरेर चाहिँ यसो मलाई नि बोलाउनु होला, निम्तो दिनु होला, फोन गरेर अनि सँगै जाउँला है त।
धन्यवाद, हस् हस्, धन्यवाद हामीलाई बोलाउनु भयो, धेरै धेरै धन्यवाद।
ल ल यहाँहरू सबैजनालाई निमन्त्रणा, हाम्रा कुराहरू राख्ने मौका दिनुभयो, हृदयदेखि धन्यवाद।
जे होस्, गजित विष्ट अनुषासँग कुराकानी गर्दाखेरि खुब रमाइलो माने है हाम्रो बाले। रमाइलो त मलाई पनि भयो, किन भन्दा म पनि यहाँ बसेर हेरिराखेको थिएँ कि। जस यो धौली फिल्मको नि कुराकानी भयो, त्यसै गरी अनुषा गजित विष्टको आफ्नो परिवारको कुराकानी भयो, जस रमाइलो कुराकानी भयो। यो कान्छोलाई यो कुराकानी चित्त बुझ्यो कि, किन भन्दाखेरि कान्छोलाई फेरि यो लगभग नेपालको फिल्म इन्डस्ट्रीका चाहिँ हिरो हिरोइनहरू हुन्छन् नि, को कहाँ जान्छ कसले के खान्छ भन्ने कुरा मेरो जेठो दाइलाई जस्तै थाहा नभए पनि जस हल्का फुल्का थाहा छ कि। किन भन्दाखेरि चान्स पायो भने चाहिँ हिरो हेरिरहनु भएको छ नि, नेपालका कति डाइरेक्टरहरूले हेरेर बसिरहनु भएको छ भने म हिरो बन्न लायक छ कि छैन यति भन्नुहोस् न। एक्टिङ जस्तो भने त्यस्तै देखाइदिन्छु, पैसो चाहिँ छैन मसँग, पैसो हालेर हिरो बन्ने भने चाहिँ म बन्दिनँ, त्यति कुरा चाहिँ म ग्यारेन्टी दिन्छु। यो ग्यारेन्टी दिएको उपलक्ष्यमा म एकछिन चुप लाएर बस्छु। Welcome to फिल्मी किरो। फिल्मी किरो हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनमा। हिमालय टेलिभिजनमा भनेर त भनिरहनु पर्दैन, किन भन्दा हिमालय टेलिभिजनको लोगो तपाईँले देखिरहनु भएको छ। देखिरहनु भएको छ भन्दा कान्छोले भन्नु पनि परेन, थाहा भएको कुरो कान्छोलाई भन्नु पनि मन लाग्दैन, किन भन्दा कान्छोको सबभन्दा एउटा राम्रो बानी के भन्दाखेरि थाहा भएको कुरो अरूलाई भन्दैन। जस्तै कान्छोको के कुरा इन्ट्रेस्ट छ तपाईँलाई थाहा भइसक्यो भनिसकेपछि मैले बारम्बार दोहोऱ्याउँदिनँ। तर एउटा कुरा के भन्छु भन्दाखेरि कान्छोको अर्को एकजना दाइ छन् हो, जुन चाहिँ हामीसँग छुट्टिएर अहिले अलग भएर बसेका छन्। किन भन्दा यिनी चाहिँ अब म हिरै बन्ने भन्ने त्यस्तो त होइन, तर हाम्रो यो दाइ छ नि लभ दाइ है, अनुहार पनि राम्रो छैन, केही पनि राम्रो छैन है, न एक्टिङ सिक्ने भन्ने केही छैन, खालि ललैमा लागेर घरि हास्य कलाकार बन्छु भन्छन्, घरि कलाकार बन्छु भन्छन्। अब एउटा फिल्मको लागि यिनले अडिसन दिन जाँदैछन् अरे हिरोको लागि, त्यो पनि अब यिनी कसरी जाँदैछन् के गर्दैछन् यो हामी हेर्दैछौँ फिल्मी चटनीमा। यत्रो समय काठमाडौँमा आएर स्ट्रगल गर्दा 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 बल्ल अडिसन दिन जान पाइएछ, तर मुटु ढुक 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 हुँदो रहेछ। एक्सक्युज मी, इन्टरभ्यू दिन जान लागेको मुटु ढुकढुक भयो, के गर्ने होला? ल सोद्धाखेरि नि आजकलका मान्छेहरू यार, मान्छे कति आत्तिरहेछ। नमस्ते, सन्चै? जुत्ता त ठिक छ, कस्तो डर लागिरहेछ कि एकदम। टाई त लाउनु पर्यो नि। ओ दाइ जानुस्, यो टाई मिलाइदिन आउँछ? यो म लैजाम, लैजाम।
किन हजुर पैसा परेको छ?
पैसा छैन,
कसरी बिना पैसा खाने? पैसा दिनु पर्दैन?
पैसा छैन कि दिनुहोस् न।
ल जाऊ जाऊ।
लैजान्न दिदी, यो टाई लाएको भयो?
यो किन होला, किन होला?
टाई लाएको भयो भनेको कसरी हो त?
टाई लगाएको त भएन। म मिलाइदिउँ, मैले मिलाउनु मिल्छ कि मिल्दैन?
यता बसेर मिलाउनु न, यहाँ मलाई कस्तो अप्ठ्यारो भयो। टोपी त बिग्रेको छैन, फिल्मको इन्टरभ्यू दिन जानु लागेको।
बिग्रियो बिग्रियो। ए ए ए ल भयो।
दिदी इन्टरभ्यू दिँदा के
हजुर
के अरे के भन्छ, मै खान पनि पर्छ।
मै हेरी हेरी हुन्छ खाने
म एकचोटि यहाँ रिहर्सल गरौँ।
त्यसो त नगरौँ।
त्यो चाहिँ नगरिहालौँ, नगरौँ ल।
नगरौँ? ए गर्ने हो कि नगर्ने अरे? ल thank you. घोक्न पर्यो अब।
दिदी।
दिदी एकैछिन यहाँ आउनु त। होइन एउटा कुरा सोध्नलाई हो, यो म इन्टरभ्यू दिन जान लाग्छु फिल्मको लागि होइन, यहाँ यो यस्तो लेखेको एकचोटि भनिदिनुहोस्, म त्यही अनुसारले मिल्छ कि मिल्दैन गर्छु नि है।
हेर आइमै हो केटावाला, हेर आइमै अबदेखि त म के हो यो?
त मलाई भुल्ने कोसिस गर।
हेर आइमै अबदेखि त मलाई भुल्ने कोसिस गर र म तेरो कल्पनामा पनि नआयोस्
ल यो अब म नहेरिकन भन्छु, मिल्छ कि मिल्दैन है त। हेर आइमाई त अब मलाई भुल्ने कोसिस गर, म
र मेरो कल्पनामा पनि नआइज, कल्पनामा पनि नआइज।
र मेरो कल्पनामा पनि नआइज। अब यसलाई कसरी गर्ने त त्यहाँ सोध्यो भने? एक जन्म मात्र होइन, 7 जन्म पनि म हजुरको छोरो। एक जन्म मात्र होइन, 7 जन्मसम्म पनि म हजुर पढ्दै हिँडेको नि। एक जन्म मात्र होइन, 7 जन्म पनि म हजुरको छोरो। छोरो तैँले पाएको छोरीले के मेरो विरासत चलाउन सक्छ कि सक्दैन? यसमा मेरो दिलको के कसुर? एकदम डर लागिरहेछ। कोटेश्वर, कोटेश्वर जान्छ? कोटेश्वर जान्छ? जान्छ दाइ, जान्छ भनेर एक्लै गयो। यहाँ आफूले यहाँ इन्टरभ्यू दिन जान लागिरहेको छु। हेत्तेरिका, अब त तयारी भयो जस्तो छ। अब ल, अब चाहिँ गइयो।
कुन दिन हाम्रो लवप्रसाद दाईले ट्याक्क घरको चाहिँ बालाई भनेर फकाएर त्यो चाहिँ हाम्रो आउने अंशबाट पनि एकदम फकाइ फुलाइ गरेर तिमीहरूलाई नै एउटा एउटा सानो सानो रोल दिन्छु भनेर यिनले पैसा हाल्यो भने यिनी नेपालका हिरो बन्दैनन् भन्ने कुरा म सोच्न पनि सक्दिनँ कि बन्छन् जस्तो जस्तो पनि लाग्छ कि। अब के गर्ने यस्तै छ जोस बाटोमा ल्याएर। तर तपाईँहरू यस्तो नगर्नुहोस् है, बाटोमा चाहिँ पढ्ने सिक्ने घोक्ने कुरा छ भने घरमा बसेर घोक्ने, एकान्तमा बसेर घोक्ने, बगैँचामा बसेर घोक्ने, त्यो बाटोमा यसरी पढ्दै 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 हिँड्दाखेरि अहिले गाडीले ठोकेर एक्सिडेन्ट भएको भए के हुन्थ्यो हाम्रो? म आएर यहाँ बोल्न पाउँथेँ, मेरो हिरो बन्ने सपना त चकनाचुर हुन्थ्यो होला। अब यी दाइलाई मैले कति सम्झाउँछु कि ए तपाईँको अनुहार छैन के छैन, अब के भने तपाईँ पनि सम्झाउन चाहनुहुन्छ, यो कान्छोलाई सम्झाउन चाहनुहुन्छ, माइल दाइलाई सम्झाउन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ, केही समस्या छ तपाईँहरूको सुझाव माइल दाइबाट प्रड्युसर फिल्म तपाईँ खेल्न चाहनुहुन्छ, केही छ भने हामीलाई ट्याक्क चाहिँ यो लेखेर पठाउनुहोस् है। लेखेर पठाइसकेपछि अब के गर्नुपर्छ हामी गर्छौँ कि सल्लाह सुझाव भनेको त कान्छोको मात्रै होइन, खानदानकै लिने बानी छ। अब अहिले के गर्ने, यहाँ बसिरहने कुरो भएन। अब हिमालय टिभी हेर्दै गर्नुहोला। बाई।